5 देखि 7 वर्षमा मानिसहरूको जीवन नै अन्तिम अवस्थामा पुग्न परेको छ। तसर्थ यो लागु औषध भनेको के हो भन्नुहुन्छ भने सबैभन्दा समाजको अहिले सबैभन्दा ठुलो रोग र सबैभन्दा भयावह अवस्था नै यो लागु औषध हो भनेर मैले प्रत्येक क्लासमा सम्झाउने तथा यो यसलाई त्यसरी परिभाषित गर्ने गरेको छु। अब म गएँ कानुनी कुराहरू अथवा कानुनी परिभाषामा। थोरै यहाँहरूले लागु औषध भनेको के रहेछ पनि बुझ्नुपर्ने हुन्छ भन्छु। किन बुझ्नुपर्ने हुन्छ भन्दा हामीले समाजमा कस्तो कस्तो विशेषता अथवा क्रियाकलापमा संलग्न भएको व्यक्ति लागु औषध दुर्व्यसनीमा फसेको छ र हामीले कसरी त्यसलाई पहिचान गर्ने, आफू पनि कसरी जोगिने र त्यस्तो व्यक्तिलाई चाहिँ त्यस्ता प्रकारका क्रियाकलापहरू गर्न नदिन तथा कानुनी कारवाहीमा ल्याउन र सम्बन्धित निकायमा सूचना दिनको लागि पनि हामीले यो विषयवस्तु सम्बन्धीमा अब यो 10 क्लास प्लस 2 ब्याचलरसम्म पढ्ने विद्यार्थी भइसकेपछि यस्ता कानुनी कुराहरू, कुलतजन्य कुराहरू, दुर्व्यसनीजन्य पदार्थहरूबाट जोगिनुपर्छ, जान्नुपर्छ र सम्बन्धित निकायमा भन्न सक्नुपर्छ। त्यसको अलिकति बेसिक नलेज, जनरल नलेज हुनुपर्छ। हामी सब विद्यार्थीलाई अहिलेको समयअनुसार, समय सापेक्ष अनुसार बेसिक नलेज हुनुपर्छ भन्ने उद्देश्यले यसको परिभाषा पनि म थोरै यसको भन्न गइरहेको। के बुझ्नु भएको छ? अब भन्नु कानुनी भाषामा के बुझ्नु भएको छ? सबैभन्दा ठुलो रोग हो, भयावह अवस्था त भने, तर वास्तविक के चाहिँ हो त लागु औषध भनेको? हल्ला नगरौँ भाइ बहिनीहरू, पछाडि भाइ दिदीहरू है, हल्ला नगरिदिनुहोस्। के बुझिन्छ त लागु औषध भनेको? ल अलिकति मेमोरी गर्नुहोस्, म भन्दै। त्यस्तो पदार्थ, कुनै पदार्थ जसको सेवन पश्चात मानवीय जीवनमा दैनिक क्रियाकलापमा हुनुपर्ने व्यवहार दैनिक मानव व्यवहारभन्दा फरक मानवीय व्यवहार देखाउँछ अथवा त्यो सेवन पश्चात मानवीय व्यवहारमा फरक परिवर्तन हुन्छ व्यवहार भने त्यसलाई लागु औषध भनिन्छ। के के कुरा? एउटा तत्त्व हुनु पर्यो, कुनै पदार्थ हुनु पर्यो। सेवन पश्चात हाम्रो जनरल ह्युमन बिहेभियरमा फरक आउनु पर्यो। तिनवटा कुरा। अब फेरि यसमा गएँ, अब यही तिनवटा कुराभित्र गएँ म, फेरि एकदमै डिपली म जान्छु है, कति बुझ्नुहुन्छ। पदार्थ सेवन पश्चात के बुझिन्छ? सेवन भनेको भन्नु त के बुझिन्छ होला? खाने भन्ने बुझिन्छ, हो ठिक छ। त्यति मात्र होइन, सेवन भनेको जुनसुकै माध्यमबाट हाम्रो शरीरभित्र प्रवेश गराउँछ, जुनसुकै माध्यम, सिरिन्जको माध्यमबाट, स्मेल गरेर भनेको सुँघेर त्यो पाउडरहरूलाई यो सिकाउन खोजेको होइन कि दुर्व्यसनीहरू कसरी लतमा फसेका छन्, यो हामीले कसरी पहिचान गर्ने भन्ने मेरो उदाहरण यो, यसको कारण यो हो है। जुनसुकै माध्यमबाट, सेवनबाट, स्मेल गरेर सुगन्ध लिएर अथवा खाएर। त्यसपछि मानवीय व्यवहारमा फरक परिवर्तन, फरक व्यवहार भने अब यो व्यवहार के त भन्नुहुन्छ भने यो तीन प्रकारको हुन्छ। एउटा भ्रमात्मक, शिथिलात्मक र उत्तेजनात्मक भन्छ। कुनै त्यस्तो पदार्थ जुन मैले अगाडि भने पदार्थ, कुनै पदार्थ सेवन गरेपछि मानिसको व्यवहारमा भ्रमात्मक खालको व्यवहार देखाउँछ भनेको मान्छे भ्रममा रहिरहन्छ त्यति बेला। उसलाई के गर्नुपर्ने हो, मेरो डिसिजन के हो, मैले काम गर्नुपर्ने के हो, मेरो डेली एक्टिभिटी के हो थाहा हुँदैन। र कुनै सेवन गरे पश्चात उत्तेजनात्मक हुन्छ। यो उत्तेजनात्मक भनेको के भन्नुहुन्छ भने हामीहरूले राति पेट्रोलमा गस्तीमा जाँदाखेरि केटाहरू जुन झैझगडामा तिहार चाडपर्व अथवा अबेरसम्म रातिमा डुल्ने जुन झैझगडा गर्ने केटाहरू हुन्छन्, केटा मात्र होइन केटाकेटीहरू सबै एकदमै कुलतमा फसेका छन् है। तिनीहरूलाई ल्याइसकेपछि तिनीहरूको झगडा गर्ने के रहेछ कारण भन्ने पत्ता लगाउँदै जाँदा तिनीहरू अबेरसम्म डुल्ने, कुलतमा फस्ने, त्यस्तो पदार्थ सेवन गर्ने र त्यसको सेवन पश्चात मानव व्यवहारमा जुन मैले उत्तेजनात्मक भने झैझगडा गराउने, एग्रेसिभ गराउने उत्तेजना भनेको हो, त्यस्तो पदार्थ त्यस्तो हामीले जुन राति ल्याउँछौँ तिनीहरूको साथमा फेला पर्छ। अब अर्को चाहिँ शिथिलात्मक भन्छ। के त शिथिलात्मक भन्दा यो शिथिलात्मक प्राय सिरिन्जहरू प्रयोग गर्ने व्यक्तिहरूसँग यस्तो व्यवहार देखिन्छ। नसाहरूमा, शरीरको विभिन्न अर्गानमा, अङ्गहरूमा त्यो इन्जेक्सनको माध्यमबाट शरीरभित्र तिनीहरूले त्यो लागु पदार्थ सेवन गराउँछ। शिथिलात्मक के त त्यो भनेको त्यो पदार्थ सेवन पश्चात अथवा प्रवेश पश्चात त्यो व्यक्तिले शिथिल अवस्थामा हुन्छ, ऊ अन्य आफूले गर्नुपर्ने क्रियाकलाप, दैनिक डेली एक्टिभिटी गर्न सक्दैन। यसको मतलब ऊ सिरिन्ज लगाउने, फेरि अब शिथिल भएर सुतिराख्ने अथवा कुनै ठाउँमा पल्टिराख्ने, फेरि अब त्यो नसाले छुट्यो भने फेरि अब जुन नर्मल अवस्थामा आउँछ त्यो अवस्थामा आउने बित्तिकै फेरि त्यसलाई त्यही कुलतको लत हुन्छ, अझ त्यसले फेरि त्यही लागु औषध खोज्न जान्छ। तसर्थ योभन्दा ठुलो रोग केही पनि हुन सक्दैन। यो समाजमा सबैभन्दा ठुलो रोग के छ भन्दा यही हो, लागु औषध हो र भयावह अवस्था हो। मैले सुरुमै भने यहाँ यही छ, अगाडि तपाईँहरूले देख्नुहुन्छ लागु औषध भनेको के हो भन्ने कुराहरू मैले मोटामोटी भने यहाँ हेर्न सक्नुहुन्छ। अब यो यसका प्रकारहरू उत्पत्तिको आधारमा, असरको आधारमा र कानुनी आधारमा। उत्पत्तिको आधारमा भनेको के बुझ्नुहुन्छ भने कतिपय प्रकृतिमा आफै पाउँछ प्राकृतिक रूपमा, गाँजा, कोकिन, अफिम भन्छ कोकिन भन्दा पनि। र कतिपय प्रकृतिबाट पाएको ती जुन नेचुरल सब्सट्यान्स छ त्यसलाई कुनै केमिकल अथवा रासायनिक पद्धतिद्वारा अर्ध प्राकृतिक बनाएको हुन्छ भने कुनै टोटल्ली कृत्रिम हुन्छ, भनेको टोटल्ली रासायनिक पद्धतिद्वारा अथवा केमिकलद्वारा अथवा रासायनिक मिश्रणद्वारा बनाइएको हुन्छ। अनि दोस्रो नम्बरमा छ असरको आधारमा मैले अघि भने के के हो, शिथिलात्मक, भ्रमात्मक र उत्तेजनात्मक। कानुनी आधारमा हौ यहाँनिर अलिकति मैले बुझाउन के खोजेँ भने यस्तो हुँदाहुँदै किन यो बजारमा पाउँछ होला, किन बेच्न दिएको हुन्छ होला, त्यो त कम्पनीबाटै बन्द गराइनुपर्छ भन्ने विद्यार्थीलाई जिज्ञासा पनि हुन्छ कतिपय अवस्थामा, हो जिज्ञासा हुन्छ नि कहिलेकाहीँ। हो यसैले यहाँ कानुनी आधारमा भनेको छ। कानुनी आधारमा भनेको के भने अघि हाम्रो सभापतिज्यूले पनि भन्नुभएको थियो त्यो औषधि नै कसरी परिणत हुन्छ त ड्रग्समा। मैले त्यही भएर विद्यार्थीलाई के भन्छु भने बेसिक नलेज हुनुपर्छ भन्छु यो विषयमा। यो कानुनी आधारमा यहाँ किन लेखिएको भन्नुहुन्छ भने त्यस्तो औषधि हो त्यो। कसरी औषधि भन्नुहुन्छ भने कुनै शल्यक्रिया, चिरफार, अपरेसनमा जुन मैले अघि शिथिलात्मक भन्ने एउटा सब्सट्यान्स तत्त्व भनेको थियो त्यो मेडिकल पर्पजको लागि बनाइएको खास। ठुलो पीडाहरू त मान्छेले अब सहन सक्दैन र त्यसले डेथ पनि गराउँछ मान्छेलाई। त्यो थाहा नहुनको लागि अथवा त्यो पीडालाई चाहिँ एकछिन जो मानिलियो हुनुपर्ने पीडामा शान्त बनाउनको लागि बनाइएका सिरिन्जहरू हुन्। अब त्यो नर्मल मानिसले लगाइदिएर शिथिल भयो भने जिन्दगी के भयो? त्यसले त हाम्रो शरीरको अङ्गहरूलाई, अर्गान्सहरूलाई असर गर्छ होला। त्यसै गरी ट्याब्लेटहरू हुन्छ, जस्तै अब क्यान्सरको बिरामीहरूलाई अथवा ठुलो कुनै जघन्य अब भएको घातक बिरामी भएको भिक्टिमलाई, पर्सनलाई सामान्य पेनकिलरहरूले काम नगरेको अवस्थामा विशेषज्ञ डक्टर, जुन त्यसको विशेषज्ञ डक्टरले रेकमेन्ड गरेर यो औषधि दिनुपर्छ भनेर त्यहाँबाट सहमति देखाएर अथवा उनीहरूले चाहिँ स्वीकृति प्रदान गरेको अनुसार युज गर्ने ट्याब्लेटहरूभित्र आउँछ ट्रमाडोलहरू, डाइजापामहरू, अगाडि गएर पछाडि चित्रमा देखाउँछ, तिनीहरूले युज गर्ने हो। तर बिग्रियो के भने अब हामी भर्खरको युवाहरू 14-15 वर्षको युवाहरू त्यो ट्याब्लेट ल्याएर खाइदिन थाल्यो। के भएको अब यो हामीलाई त सोच्दै अचम्म लाग्छ। क्यान्सरको बिरामी अथवा कुनै घातक बिरामीले युज गर्नुपर्ने ट्रमाडोलहरू, डाइजेपामहरू हाम्रो अहिलेको भर्खरको 14-15 वर्षको केटाकेटीहरू खाइरहेको छ। योभन्दा भयावह अवस्था के हुनसक्छ हाम्रो समाजमा? त्यही भएर यो क्लास कम्तीमा लगिदिनुपर्छ, एकै दिन मात्र भए पनि लागुऔषधको क्लास लग्नुपर्छ भन्छु म सबै विद्यार्थीलाई। अरे यो के हो र, यो हामी त लाग्दैन, हामीलाई चासो नै छैन, होइन, यसको बेसिक नलेज हुनुपर्छ। के रहेछ त त्यो, कसरी बिग्रिँदो रहेछ, हामीले कसरी पहिचान गर्ने हो, यसको बेसिक नलेज हुनुपर्छ भन्छ। हो, कानुनी आधारमा भनेको एउटा चाहिँ यस्तो पर्पजको लागि विशेषज्ञ डक्टरले छुट्याएर बनाइदिएको प्रिस्क्राइब मेडिसिनहरू हुन्छ भने कतिपय औषधिहरू त्यो प्रतिबन्ध लगाइएको हुन्छ, त्यो पनि मार्केटमा पाउँछ भन्न खोजेको, त्यो पछाडि आउँछ। यहाँसम्म बुझिन्छ? उत्पत्तिको आधारमा, असरको आधारमा र कानुनी आधारमा बुझिन्छ होइन? अब विद्यार्थी भाइहरू यति बुझिहाल्नुहुन्छ। ल अगाडि गएँ। यही हो मैले अघि भनेको थिएँ उत्पत्तिको आधारमा जुन प्राकृतिकमा आफै स्वतः जताततै पाउँछ भनेको थिएँ, गाँजाको बोट, अफिम तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भनेको अब प्रकृति, नेचुरल इकोसिस्टम भनौँ अथवा पर्यावरण सिस्टम हो, आफै हुने कुराहरू यिनीहरू प्रकृति। अब यो अर्ध प्राकृतिक, त्यसबाट ल्याएपछि केमिकल, मैले भनेको थिएँ सुरुमा रासायनिक पद्धतिद्वारा अर्ध प्राकृतिक बनाइएको छ। त्यसपछि कृत्रिम भनेको टोटल्ली यो चाहिँ केमिकल सम्मिश्रण भनौँ या रसायनहरूद्वारा बनाइएको हुन्छ। उता डाइजापाम, नाइट्राभेट, यस्तो खालको याबा। अब असरको आधारमा उत्तेजनात्मक भनेको थिएँ मैले, जुन हामीले केटाकेटीहरू अथवा बजारमा अबेरसम्म डुल्ने, चाडबाडमा डुल्ने, झगडा गर्ने संलग्न भएका केटाहरूको साथमा हामीले कार्यालयमा नियन्त्रणमा ल्याइसकेपछि जुन उनीहरूको साथमा फेला पार्छौँ, यस्तो खालको प्रायः कोकिन भन्ने छ यता, यस्तो खालको काम गर्छ। यसले चाहिँ मानिसहरूलाई अथवा मानवीय व्यवहारमा एग्रेसिभ खालको व्यवहारमा परिवर्तन गराउँछ। भ्रमात्मक, यो गाँजा प्रायः भ्रमात्मकमा गाँजा खाएर टोलाइराख्ने भन्छ, हाम्रो समाजमा पनि कहिलेकाहीँ कुराहरू आउँछन् भन्छन्, हो यही हो भ्रमात्मक। सुसुप्त पार्ने यो डाइजापाम मैले अघि भनेको थिएँ, सिरिन्जको माध्यमबाट हाम्रो शरीरमा प्रवेश गराउने, ब्राउन सुगर, बुझिन्छ?
कुन चाहिँ स्वस्थ?